भारतको पुर्णागिरी दर्शन पश्चात नेपालको सिद्धबाबा दर्शन नगरी तीर्थयात्रा पुरा नहुने धार्मिक कथन छ। तर भौतिक पूर्वाधारको अभावले सिद्धबाबा आउने दर्शनार्थी समेत यो क्षेत्रमा आइपुग्दैनन्। तालमा हजारौं वर्षदेखि एकै किसिमका माछा देखिने र तालको समय समयमा रङ फेरिने समेत गर्छ।
यहाँको वातावरण अझ सुधार गर्नुपर्ने अवस्था चाहिँ धेरै देखियो। तालको संरक्षणको लागि हाम्रो नजरले देखेको बाटो ताल परिक्रमा गर्दाखेरि विभिन्न अवरोधहरू बाटोमा रहेछन्। त्यसको लागि पनि अब स्थानीय निकाय अथवा सरकारी निकायलाई अलिकति सुधार गर्नुपर्ने अवस्था देखिएको छ।
थुप्रै यहाँ पर्यटकहरू आउने भन्ने मलाई विश्वास थियो र यहाँ आउने पनि थिए। एकदमै रमणीय हाम्रो भारतमा भइदिएको भए त्यस्तो नैनीतालभन्दा कम्तीको तलाब छैन। यसको आफ्नै गरिमामा छ, आफ्नै मतलब कि पौराणिक ढङ्गले पनि एउटा यो शक्तिपीठको रूपमा हामी यहाँको जनताहरूले यसलाई शक्तिपीठको रूपमा राम्रै शक्ति यहाँ हामीले दर्शन गर्न जुन मनोकामना बोकेर आउँछ त्यो मनोकामना पूर्ण भएको महसुस सबै यहाँ पुग्ने सरदारहरूले महसुस गरेको छ।
यस क्षेत्रको पर्यटकीय विकास गर्न विज्ञहरूको सल्लाहमा गुरुयोजना निर्माण गर्ने भीमदत्त नगरपालिकाको योजना छ। नगरपालिकाले ताल पुग्ने सडक खण्डमा पर्यटकको सुविधाका लागि सरसफाई र शौचालय निर्माणको कार्य समेत अगाडि बढाएको छ।
झिलमिला तालमा त्यो सेरोफेरो अगाडि सरसफाइको कुराहरू हुन्छ, शौचालयको कुराहरूदेखि लिएर अन्य पर्यटकीय आउने जुन त्यहाँ दर्शन गर्न आउने र हेर्न आउने पर्यटकहरूका लागि पनि सुविधाका लागि अन्य कार्यहरूलाई पनि हामी त्योसँग सेवा सुविधाहरूसँग पनि जोड्न हामी एउटा नीतिगत रूपमा अगाडि बढिरहेका छौँ।
ताल संरक्षण र सम्वर्धन गर्न सके पर्यटकका लागि कञ्चनपुरको अर्को मुख्य गन्तव्यका रूपमा स्थापित हुने देखिन्छ।